वाणीको चर्चा आरम्भ हो रास श्रीमद् भागवत दशम स्कन्धबाट। भागवतको कथा आरम्भ हुन्छ परमात्माको दिव्य स्वरूपद्वारा चिन्तन गरेर। भनेपछि एक आपसमा परिपूरक ग्रन्थ हुन्, एक आपसमा परिचय गरेर महत्त्व दिलाउने ग्रन्थ, अनि दुईटै अपरिहार्य छ। त्यही भएर कोही कविले नगर्न सिक्नको लागि महाभारत पढ्ने, गर्न सिक्नको लागि रामायण पढ्ने, मर्नका लागि भागवत पढ्नुपर्छ। मरेर मात्रै भएन, कस्तो मराइ अनि मरेर कहाँ जाने हो? यो भवसागर तर्नका लागि यो तारतम्यको आवश्यकता। अनि यो तारतम्यभित्र आत्माको व्याख्या गरिएको छ, परमात्माको नाम रूप लीला र धामको व्याख्या गरिएको छ। हाम्रो आत्मा कहाँ पुग्नुपर्छ, कस्तो अवस्थामा छ, त्यो धामको एकाएक वर्णन श्री तारतम्य सागरमा गरिएको छ। शास्त्र पुराणले इङ्गित गरे, लक्ष्य देखाए, यहाँ जानुपर्छ, यस्तै यसरी जाने हो भनेर थोरै के श्लोकहरूमा धामको महिमा दर्शायो। तर त धामभित्रको व्याख्या, हाम्रो आत्मा गएर विराजमान हुने स्थानको व्याख्या तारतम्यले गरेको छ। त्यही भएर सद्गुरुजीले प्रेम सेवा अनि धर्म, प्रेम सेवा बाले प्रकट किदी, बालाजीले प्रकट गर्नुभयो ब्रजतणियाबार। अब दिव्य धामबाट भोलि प्रसङ्गमा व्याख्या गरौँला ब्रज ब्रह्माण्ड, जसलाई काल मायाको ब्रह्माण्ड भनियो। त्यो ब्रह्माण्डमा आउँदा पूर्ण ब्रह्म परमात्मालाई हामीले बिर्सेनौँ, उहाँले हामीलाई छोड्नु भएन। त्यहाँ पनि दिव्य प्रेम थियो, दिव्य धाममा पनि थियो। वचन विचारे जो जोइए काहीँ नरसैया तना निर्धार। वचन त हेर, विचार गर, देख, नरसैया तना निर्धार। यहाँ एउटा यस्तो भक्तको उदाहरण दिनुभयो जसलाई नरसिंह भगत भनिन्छ, जसले यो धरतीमा प्रकट भएर जुनागढ जिल्लाको एउटा ब्राह्मण कुलमा जन्मिएर यस्तो छवि बनाउनु भयो जसलाई सर्वस्व आफ्नो प्राण सौंपेर उनको जीवनमा सयौं पटकका कार्यहरू स्वयं श्री कृष्णजी इष्टदेव उनका श्री कृष्ण उपस्थित भएर उनको रूप लिएर अरूले थाहा नपाउने गरी कार्य गरिएका छन्। समय रहेछ भने यसको नरसिंह भगतको कहानी कसरी उनी नरसिंह भगत भए हामी भोलिको प्रसङ्गमा बताउनेछु। काहीँ नरसिंह तना निर्धार, नरसिंह भगतको जस्तो मात्रै यही युगमा अनि यही धरतीमा प्रकट भएर श्रीकृष्णले प्राप्त गरे, आफ्नो कार्य गराउन सफल भए भने त्यस्तो खालको दिव्य भक्ति त यही संसारमा बसेर पनि त हुँदो रहेछ नि स्मरण गर्दाखेरि भनेर हामीलाई ती लोकादि लोकको ज्ञान बताएर, यो हाम्रो धरती यो भूगोलको कुरो बताएर, हाम्रो अवस्था बताएर, भवसागरको कुरो गरेर हामीभित्र रहेको सूक्ष्म आत्मा, त्यो जीव जागृत भएपछिको आत्मदर्जा, त्यो परमात्माको अंश आत्मा हो, त्यो आत्माको घर चाहिँ दिव्य परम नाम हो भन्ने ज्ञान चाहिँ तारतम्य सागरमा छ। आज यही एक चौपाईको मात्रै विवेचन गरौँ। हामी श्रीमद् भागवत कथाको आरम्भ गर्नेछौँ अनि भरे अनि भोलिदेखि समयसर कार्डमै रहेको समयलाई मध्यनजर गरेर हामी समयसर उपस्थित भएर कार्यक्रममा सरिक हुनेछौँ। होला आज ढिलो हुन्छ भनेर प्रतीक्षारत रहेर भोलिदेखि जाउँला भन्ने भक्तजनहरूलाई पनि हामी यहीँबाट आमन्त्रण गर्न चाहन्छौँ। कार्ड पुर्याउनु भएको छ, सार्वजनिक रूपमा निमन्त्रणा गर्नुभएको छ, सबैलाई यो कार्यक्रममा साथ दिनुहुन अनुरोध पनि गर्दै यही एक चौपाईलाई मैले थोरै विवेचन गरेँ। अब हामी श्रीमद् भागवतको कथा आरम्भ गरौँ। त्यसपूर्व एउटा सुन्दर भजन गायन गर्दै।
तिमीले चोर्यो गोपीका सारी, तिमीले चोर्यो गोपीका सारी, कदमको रुखलाई भो भारी, कदमको रुखलाई भो भारी, कृष्ण काले तिमी रहेछौ नि नकले, कृष्ण काले तिमी रहेछौ नि नकले।
दिन दिन यो मन रोको छ, कृष्णजीलाई भेट गर्ने धोको छ, कृष्णजीलाई भेट गर्ने धोको छ। कृष्ण काले तिमी रहेछौ नि नकली, कृष्ण काले तिमी रहेछौ नि नकली। संसार हो दुई दिनको मेला, संसार हो दुई दिनको मेला, मरिलानु भोलि पो के छ र, मरिलानु भोलि पो के छ र, कृष्ण काले तिमी रहेछौ नि नकली, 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 कृष्ण काले तिमी रहेछौ नि नकली।
हामीले सबै भन्नुहोस् के भन्नुहुन्छ? लाउनुहोस्। अब आजको प्रसङ्ग समय धेरै अगाडि निक्लिएको छ र लगभग एक वर्ष पछाडि फेरि हेटौँडा चिसापानी नगरीमा मिलन हुने एउटा सुमधुर प्रसङ्ग बनेको छ, एउटा परमधामको प्रेम बाँड्ने। सर्वप्रथम सबैजना सिधा बस्नुहोस्, सबैजना एकदम स्ट्रेट बस्नुहोस्। स्तुति गर्नु भनेको परमात्मालाई पहिला स्मरण गर्नु। कुनै पनि कुरा हाल्नलाई पहिला भाँडो एकदम सफा र सुन्दर हुनुपर्छ। त्यसकारण सबैले सिधा बस्नुहोस्। अब एकछिन आधा घन्टा 45 मिनटको समयलाई सबै थोक बिर्सिनुहोस्, घर पनि बिर्सिनुहोस्, सबै थोक एकदम बिर्सिएर म परमात्माको हो भन्ने भाव र प्रेमले बस्नुहोस्। श्री परमात्मने नमः। श्री राधा कृष्णाय नमः। श्रीमद् भगवत चरणकमलेभ्यो नमः। ध्येयं सदा परिभवग्न भवभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं। भृत्यार्तिहं प्रणतिपादि भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। श्री व्यास चरणारविन्दं श्री शुकनतमर्दनम् शास्त्रज्ञान ज्ञानयुक्तं श्रीमदतारतमसं अहो भाग्यम अहो भाग्यम नन्दगोपव्रजौकसा यन्मित्रं परमानन्दं पूर्णब्रह्म सनातनम्। जय जय श्री राधारमण, जय जय नवल किशोर, जय गोपी चित्तचोर प्रभु, जय जय माखन चोर, जय गोपी चित्तचोर प्रभु, जय जय माखन चोर। बोलो भागवत भगवान
जय हो।
कृष्ण कन्हैया लाल की। जन्मादस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत् सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि, सत्यं परं धीमहि। बोलो कृष्ण कन्हैया लाल की। अब सबैले 2 मिनट परमात्मालाई स्मरण गरौँ एकदम भावसँग। ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
सबैले ओम नमो भगवते वासुदेवाय। सबैले ताली
ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय भज नन्दनन्दनाय।
वासुदेवाय भज नन्दनन्दनाय।
वासुदेवाय भज नन्दनन्दनाय।
वासुदेवाय भजो नन्दनन्दनाय।
नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय भज कृष्णचन्द्राय।
वासुदेवाय भजो कृष्णचन्द्राय।
वासुदेवाय भज बालचन्द्राय।
चन्द्राय भजो कृष्णचन्द्राय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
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 वासुदेवाय। चित कल्पतरु पूर्ण ब्रह्म परमात्मा सर्वेश्वर जगदीश्वर श्री राधा कृष्ण की युगल चरणलाई सुमन नमन अभिनन्दन। साथै बिहान हजुरहरूले सब परिवारले वैदिक विधि अनुसार सबै देवी देवताहरूको यजन पूजन गर्नुभयो। सबै आदरणीय हुनुहुन्छ, सबै माननीय हुनुहुन्छ र सम्पूर्ण देवी देवताहरूलाई स्मरण गर्दै गर्दै त्यसै गरी सम्पूर्ण शास्त्रहरूलाई स्मरण गर्दै त्यसै गरी आज यो लगभग मलाई लाग्छ 3 वर्ष अगाडिदेखि आदरणीय हाम्रो मास्तिर गोमा दिदीको घरमा एउटा सानो कार्यक्रमको लागि म लगभग चिसापानी पहिलोचोटि प्रवेश गरेको थिएँ र त्यतिखेरै मलाई आदरणीय बद्री लामिछानेज्यू र उहाँको परिवारले नै हजुरको मुखारबिन्दबाट एउटा श्रीमद् भागवत सप्ताह सुन्ने इच्छा भयो गुरुजी, तर राज्यले कहिले पुर्याउनुहुन्छ भन्नुभएको थियो। नभन्दै आज परमात्माको जहिले कृपा छ तबै सक्सेस हुन्छ। यो कार्यक्रम हामीले फागुन 10 गतेदेखि नै गर्ने भन्ने एउटा हाम्रो डाक्टरले भन्नुभयो कि होइन, तपाईँ इलामको मान्छे, यो हेटौँडाको मान्छेले तपाईँलाई कसरी चिन्यो भनेको। बोलो कृष्ण कन्हैयालाल कि। र हेटौँडाको सुन्दर साथीहरूले मलाई कति माया र प्रेम दिनुहुँदो रहेछ भन्ने मैले यसपालि हस्पिटलबाट परिचय पाएको छु। र सबै सुन्दर साथहरूको माया प्रेम र श्रीराजीको कृपा नै भनौँ, लगभग म यो स्टेजमा आज बोल्न सफल छु। लगभग 5 गतेसम्म त डाक्टरले पनि अब हामी केही भन्न सक्दैनौँ भन्ने नै स्थितिमा पुगेको मान्छे हो म। र पनि श्रीराजीको कृपा र मेहेर र हजुरहरूको माया र प्रेमले आज यो स्टेजमा आएको छु। र यो कार्यक्रम 3 वर्ष अगाडिदेखि नै उहाँहरूले आयोजन गर्नुभएको थियो र आज यो समयमा आएर सक्सेस भएको छ। र उहाँहरूको निमन्त्रणालाई स्वीकार मानेर उहाँहरूको आदरणीय वन्दनीय हुनुहुन्छ गुरु परिवारबाट र हामीलाई यो 7 दिन श्रीमद् तारतम सागर वाणीद्वारा निर्मल दृष्टि करिजिन मेरी भन्ने शब्दलाई उजागर गर्नलाई पाल्नुहुने आदरणीय पण्डितजी श्री घनश्याम अधिकारीज्यू, त्यसै गरी मञ्चस्थ स्थापित समस्त देवी देवताको यजन पूजन र श्रीमद् भागवत पाठ वाचनको लागि इलामदेखि उपस्थित हुनुहुन्छ आदरणीय वाणी विशारद र भागवताचार्य पण्डितजी श्री भानुभक्त पौडेलज्यू। त्यसै गरी हाम्रो यो कार्यक्रम सुन्दर र एकदम शोभनीय ढङ्गले कार्यक्रम सञ्चालन गर्दै आउनुहुने आदरणीय गुरुजी घनश्याम ढकालज्यू। साथै हामीलाई अब यो 7 दिनसम्म प्रवचन भनेको त मात्रै ट्याब्लेट हो, खान धेरै गाह्रो हुन्छ, तर प्रवचन रूपी ट्याब्लेटलाई चाहिँ सुन्दर साथले पिउन मान्नु भएन भने पनि भजन रूपी पानी हालेर घोलेर पिलाउन आसामदेखि प्रवेश गर्नुभएको छ हाम्रो आदरणीय राजीव लोचन शास्त्रीजी। त्यसै गरी अब हजुरकै क्षेत्रमा मैले वर्णन गर्नु परेन, पहिला नै धेरैवटा कार्यक्रम गरेर छवि कमाइसक्नु भएको छ हाम्रो आदरणीय भजन गायक एवं सुन्दर झाँकी कलाकार हुनुहुन्छ। आज बेलुकादेखि उहाँहरूको झाँकी प्रस्तुति हामी देखाउनेछौँ र आदरणीय भाइ श्री नवराज राउतज्यू, त्यसै गरी प्याडमा साथ दिन आउनुभएको छ आदरणीय रुद्र राउतज्यू, त्यसै गरी झाँकी डाइरेक्टर आदरणीय भाइ विशाल लामाज्यू पनि प्रवेश हुनुहुन्छ। हजुरले बेलुका उहाँहरूको कलाले नै उहाँहरूले परिचय दिनुहुन्छ, मैले हजुरलाई परिचय दिइरहनु पर्दैन। त्यसै गरी सुन्दर बाँसुरी बजाएर आज जसरी कृष्णजीले बाँसुरी बजाउँदा ब्रजको गोपीहरू घरबार छोडेर हिँड्नुभयो, ओहो पहिला त आउँदैनौँ भन्नुभएको थियो, जाँदैनौँ हामी, तर बन्सी बजेपछि घरबार छोडेर आउनुभयो। त्यस्तै बाँसुरी नबजाउँदा आउनुहुन्न कि भनेर फेरि हाम्रो मोरङदेखि आदरणीय वरिष्ठ बाँसुरी वादक प्रवेश गर्नुभएको छ हाम्रो कार्यक्रममा एलपी धिमालज्यू। साथै समस्त कलाकारवृन्द, अब समय छोटो छ, केन्द्रमा रहेर सेवा गर्नुहुने समस्त केन्द्रीय पदाधिकारीगणज्यूहरू, युवा परिषद बाइजुराज एकाइ सम्पूर्ण, त्यसै गरी अब र यो सुन्दर कार्यक्रम आयोजन गरेर, कार्यक्रम आयोजन गर्दा हजुरलाई यस्तो लाग्छ होला, तर घर परिवारले सुन्नु भ्याइँदैन। कथा सुन्नुपर्छ अर्काकोमा गएर, ध्यान राख्नुहोस्। आफ्नो घरमा त को पाहुना आयो, खाजा खायो कि खाएन, कता गयो कि गएन, प्रसाद लग्यो कि लगेनन्, भात त्यत्तिकै निक्ल्यो कि भन्दा भन्दै 7 दिन बित्छ। तर कथा सुन्नुपर्छ सुन्दर साथकोमा गएर। तर आज मातृ माध्यम बन्नुभएको छ आदरणीय बुवा श्री बद्री लामिछानेज्यू लगायत सम्पूर्ण परिवार।
तर उहाँहरू एउटा माध्यम हुनुहुन्छ। तर आज उहाँहरू माध्यम बनेर सारा यत्रो आत्माहरूलाई प्राणनाथजीको वचन सार्थक गर्दै हुनुहुन्छ। जागो जगाओ जुगत सौ, छोडो निद विकार, पहचान करौ पिउसौ, सुफल करौ अवतार। र यस्तो अति नै आदरणीय, मलाई त छोरा जत्तिकै गर्नुहुन्छ बुवा आमाले, अति नै आदरणीय र अति नै परम वन्दनीय हुनुहुन्छ हाम्रो आयोजक परिवार। र त्यसै गरी आयोजक परिवारको निम्ति जे सुनाएर, तर हामी त हातै दिन पो नचाहने। बोलो कृष्ण कन्हैयालाल की। त किन नचाहने हो? छोराको माया लागिहाल्छ हैन? अहिले परमधाम जाने भन्दा कतिजना तयार पर्नुहोस् ल, भन्नुहोस् ल। खै अब म फेरि साँच्चै 7 गते चाहिँ विमान बोलाउँछु नि, त्यतिखेर हुँदैन भनेर घरतिर कुद्न पाइँदैन नि फेरि। बोलो कृष्ण कन्हैयालाल की। परमधाम जान भन्दा सजिलो छ, तर परमधाम जानु पर्दैन, नडराउनुहोस्। आया गया न हादियम, कोही आएन पनि जाँदैन पनि। तर हामी कहाँ बसिरहेको छौँ आज? हजुर राति एउटा सपना देख्नुहुन्छ, सपनामा लन्डन, अमेरिका, अस्ट्रेलिया सबै घुम्नुहुन्छ, तर बिउजिँदा कहाँ आउनुहुन्छ? ओछ्यानमै हुनुहुन्छ। त्यस्तै यो संसारमा आउनु कहाँको केटा कहाँको केटी भेला भइयो, बिहा गरियो, फेरि छोराछोरी जान भइयो, फेरि बुहारी पनि खोजेर ल्याइयो, होइन? त यो के गरेको रहेछ? सपनामा घुमिरहेको क्या। भरे बिउजिँदा त के रहेछ? छोरा बुहारी लिएर बाटो लागिगयो, छोरी ज्वाइँको घर लागिगयो, 12 छोरा 13 नाति, बुढोको धोक्रो काँधैमाथि। बोलो कृष्ण कन्हैयालाल की। अनि के को लागि दुःख गर्ने हो? तर गर्ने कसरी? जलमे नइए कोरे रहिए, मायामै बस्ने, तर यो भाव राख्ने, यो संसार हाम्रो घर होइन। के हो? अब चिसा पानी हाम्रो घर होइन भने त मारिहाल्नुहुन्छ। त्यही भएर संसार भन्ने फेरि सबैतिर कति माया लाग्छ यो सम्पत्तिको, छोराछोरीको कति माया छ, तर जति नै माया गरे पनि के छ? एक दिन सबले जानु छ, एक दिन सबले सबैले ताली बजाउँदै, एक दिन सबले
सबले जानु छ, एक दिन सबले जानु छ।
छोरा छोरी आमर बाबु, सबले
छोरा छोरी आमर बाबु,
छोडेर जाने मायाको छानो, छोडेर
छोडेर जाने मायाको छानो,
मायाको छानो, एक दिन
एक दिन सबले जानु छ,
एक दिन
एक दिन सबले जानु।
जानु। जाने कि नजाने? जाने मर्छ है, जे पनि मरिरहन्छ। तर मनुष्य कतिखेर मर्छ? Which died? कतिखेर मर्छ अब विचार गर्नुहोस् है। जब मानव भएर मानवता चिनिँदैन भने ऊ के भयो? हजुरले कसैको ऋण लिनु भएको छ 1 लाख रुपियाँ, भनेको दिन तिर्न सक्नु भएन भने तपाईँ आफै के भन्नुहुन्छ? मेरो त मरेको जनी भयो, बलि पुर्याउन सकिएन। सास जानु मर्नु होइन श्रद्धालु भक्तजन, तर मानव भएर मानवताको पथबाट भ्रष्ट हुनु भनेको चाहिँ के हो? मर्नु। त्यति सम्झिनुहोस्। मर्न त हामी दिनानुदिन आज मर्यो, भोलि मर्यो, पर्सि मर्यो, कता जाँदैछौँ? परमधामको बाटोमा हो। अब त्यही मर्न डर लाग्छ कि छैन? छ नि होइन? तपाईँ भोलि 12 बजी टक्लकै मर्नुहुन्छ भन्ने भने तपाईँ कथा सुन्नुहुन्छ अहिले आत्तिएर भराइ भराइ हो। त्यही राजा परीक्षितलाई पनि 7 दिनको साप लागेपछि मरिन्छ भनेर भर्याक भर्याक भयो डरले। अनि राजा परीक्षित गङ्गातिर के गर्न गएका हुन् त? बुझेर जानुहोस्। मोक्ष प्राप्त गर्न होइन, राजा परीक्षित मर्न सिक्न चाहिँ गएको हो। त मर्न कति दिनमा सिकिँदो रहेछ? 7 दिनमा सिकिँदो रहेछ फेरि। तर अन्तिममा जब सुखदेवले कथा सुनाइसकेपछि जब परीक्षितलाई 7 दिनमा परीक्षित के भए? निडर भए। तिमी मर्छौ परीक्षित? म मर्दिनँ महाराज। हो, त्यसो भए के मर्दो रहेछ यति मात्रै बुझ्नुहोस्। के मर्छ? शरीर मर्छ, आत्मा कहिले मर्दैन। दाउरो सडिएर जान्छ, आगो सडिँदैन। तोरी सडिएर जान्छ, तेल सडिँदैन। न काष्ठे विद्यते देवो न पाषाणे मृत्यु सोच।
हेर्नुहोस् त, त्यस कारण के छ, सबै कुरामा तोरीमा तेल छ, काठमा आगो छ, तर देखिनेवाला चाहिँ फेरि छैन नि। देखिन्छ? देखिँदैन। अब तोरीलाई के गर्नु पर्यो? पिस्नु पर्यो, तेल आउँछ। काठलाई घोट्नु पर्यो, आगो निक्लिन्छ। त्यस्तै शरीरमा आत्मा छ, देखिँदैन। जसरी तोरीको तेल लुकेर बस्छ, काठमा आगो लुकेर बस्छ, त्यसै गरी शरीरमा के छ? आत्मा छ। त्यही भएर भजन पनि सुनाइन्छ, कहिले के सुनाइन्छ? हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो। सबैले गाउनुहोस्।
हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ।
हृदयमा कृष्ण, सबैले। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। सबैले।
हो हाँसेर भए पनि रोएर भए जीवन बिताउनु छ।
हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो। सबैले ताली बजाउँदै।
छोटो छ,
हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ।
छोटो छ,
हाँसेर भए पनि रोएर भए पनि
हरि बोल।
जीवन बिताउनु छ।
हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु
जीवन बिताउनु।
बिताउनु छ।
छ।
थाहा त छ नि, धनी हाँसेर बिताउँदै होला नि होइन, पापड खालान्, खिर खालान्, के के खालान् होइन, तर गरिब पनि बिताउन चाहिँ बिताउँदैछन् कसरी? तर संसारमा गरिब को? पैसावाला धनी कि के सम्झिनु भएको छ? पैसावाला धनी होइन बिचरा। पैसावालाको जति टेन्सन त गरिबलाई पनि हुँदैन, हुन्छ? तर गरिब चाहिँ को हो त? छ शरीरको पहचाना तू आत्मा नहीं ज्ञान, सृष्टि में आया है वो तो सबसे गरिब जाना। आयो मनुष्य शरीर लिएर आयो संसारमा, सबै कुरा चिन्यो तर आत्मा चिन्नु। भागवत त कति सुन्यो त होइन त? कतिचोटि भागवत सुन्यो, कतिचोटि तारतम सागर चिन्यो। अब मरेपछि कहाँ जाने हजुर भनौँ भने के भनिन्छ? स्वर्ग जाने। स्वर्ग कसले देखेर आछ? वैकुण्ठ जाने कसले देखेर आछ? परमधाम जाने कसले देखेर आछ? अर्काले भन्ने कुराको पछि लागेर उडेको उडेछ। बोलो कृष्ण कन्हैयालाल कि जाइन्छ अरे, यस्तो गर्दा पुगिन्छ अरे, होइन? त्यो प्र्याक्टिकल गर्नु पर्यो नि त आफूले। अघि भने मैले, कोही आउनु जानै पर्दैन, हामी यहीँ बसेर मात्रै के गर्ने हो? जाग्ने हो है। फेरि र जाग्ने भनेको आफूलाई बुझ्ने। कसरी बुझ्ने सम्झिनुहोस्। हामी जन्मिनु अगाडि अर्कोले म भन्नुहुन्थ्यो, अहिले म स्वयं म भन्दैछु। म मरेर गइसकेपछि अर्को व्यक्तिले के भन्नुहुन्छ? म नै भन्नुहुन्छ। तर मर्यो त मर्यो, के मर्यो? शरीर मर्यो, तर म मरेको छैन। म मर्दो रहेछ हो भनेपछि मर्दो रहेछ, म मर्छु कहिले नभन्नु झुकिएर पनि। बोलो कृष्ण कन्हैयालाल कि।